हेलो, नमस्ते एभ्रिवान। हामी चाहिँ एबिसी ट्रेकिङको लागि पहिलो दिन भन्दा पनि ट्रेकिङभन्दा अघिल्लो दिन चाहिँ पोखरादेखि घान्द्रुक पुग्यौँ। मनोज यादवजी, भोजराज विष्टजी अनि सुजित सिलवाल अनि म गुना। हामी चाहिँ अघिल्लो दिन चाहिँ घान्द्रुक गएर बस्यौँ। त्यसपछि अर्को दिन बिहान उठेर हेर्दाखेरि घान्द्रुकको चाहिँ एकदम ब्युटिफुल सिनहरू देखियो। हामी चाहिँ आज ट्रेकिङ सुरु गर्दैछौँ, तर ट्रेकिङमा सुजित र म मात्र जाँदैछौँ। भोजराजजी र मनोजजी चाहिँ यहीँदेखि फर्किँदै हुनुहुन्छ। घान्द्रुकबाट चाहिँ एकदमै राम्रो ब्युटिफुल सिन देखिएको थियो, किन भन्दा अघिल्लो दिन पानी परेको, अर्को दिन so clear, it was so clear. अनि त्यसपछि हामी बिहानको चाहिँ ब्रेकफास्ट गरेर घान्द्रुकदेखि चाहिँ साथीहरूसँग बिदा भएर हाम्रो ट्रेकिङ चाहिँ आजदेखि सुरु गर्दैछौँ। खास ट्रेकिङ एबिसी विभिन्न ठाउँबाट सुरु गर्दा पनि हुने रहेछ, तर सर्टकट छोटो चाहिँ सिनु डाँडा, जिनु डाँडादेखि सुरु हुने रहेछ। हामी चाहिँ घान्द्रुक आइपुगेर घान्द्रुकदेखि नै सुरु गऱ्यौँ माथिबाट। हाम्रो पहिलो दिन चाहिँ घान्द्रुकदेखि अप्पर सिनुवा गएर बस्ने चाहिँ प्लान त थिएन, तर त्यही अनुसार हामी हिँड्दै जाँदा त्यहीँ पुग्यो।
घडी लायो त्यही त हो नि, ज्यान छ छैन।
उकालो ओह्रालो एकदमै रहेछ। घान्द्रुकदेखि चाहिँ सोमरोङ, सोमरोङदेखि लोवर सिनुवा, त्यसपछि अप्पर सिनुवा चाहिँ एकदम उकालो ओह्रालो धेरै नै रहेछ। सिनहरू चाहिँ एकदम राम्रो देखिने। हामी चाहिँ अप्पर सिनुवा आइयो। अप्पर सिनुवा चाहिँ बस्यो। यो अप्पर सिनुवा होइन, यो चाहिँ सोमरोङबाट तल झर्ने हो। अब यसपछि हामी अप्पर सिनुवा जान्छौँ। अप्पर सिनुवामा हाम्रो चाहिँ पहिलो रात, पहिलो ट्रेकिङको पहिलो दिनको रात चाहिँ त्यहीँ टी हाउसमा बित्छ। यो माथि देखेको चाहिँ अप्पर सिनुवा हो। उकालो चाहिँ अलिक गाह्रै रहेछ। पहिलो दिन चाहिँ अलिकति गाह्रै भएको थियो। यो हामी चाहिँ अप्पर सिनुवा बस्यो। यो चाहिँ सेकेन्ड डे। यो सेकेन्ड डे बिहान उठ्दाखेरि चाहिँ त्यहाँबाट खोँच रहेछ, तर हिमालको सिनहरू राम्रै देखिने रहेछ। त्यसपछि चाहिँ हामी ब्याम्बो, त्यसपछि सायद ब्याम्बो, त्यहाँबाट दोभान या ब्याम्बो के अरे ब्याम्बो चाहिँ पुग्छौँ। ब्याम्बो जाँदा बिचमा जङ्गल पनि रहेछ, प्लस चाहिँ त्यस दिन एकदम पानी बिहानमा परेको भएर हामी चाहिँ प्लास्टिक ओढेरै भए पनि हाम्रो चाहिँ दोस्रो दिनको यात्रा गऱ्यौँ। दोस्रो दिन हामी चाहिँ दोभानमा, सायद दोभानमा लन्च गऱ्यौँ। त्यसपछि देउरालीमा, यो चाहिँ लन्च दोभान हो। त्यसपछि हामी देउराली भन्ने ठाउँमा गएर हाम्रो दोस्रो दिनको चाहिँ रात त्यहीँ कटाउँछौँ। बाटोमा चाहिँ हिम पहिरोहरू एकदम रहेछ, त्यही बाटो जाने अलिकति डेन्जर पनि रहेछ, ठाउँ ठाउँमा चाहिँ प्वाल परेको। अनि यो एउटा मन्दिर हो, मन्दिरको नाम मैले बिर्सेँ, तर यो मन्दिरभन्दा माथि चाहिँ माछा मासु अलाउड रहन्छ। त्यहाँभन्दा माथि चाहिँ हाम्रो खानेकुरा सबै भेजिटेरियन नै हुने रहेछ। यहाँ चाहिँ केही डिसेबल साथीहरू पनि ट्राभल गर्नुभएको रहेछ। अनि ह्याट्स अफ टु देम। त्यो पारी देखेको चाहिँ देउराली हो, हेर्दा नजिकै छ, तर हामीलाई त्यहाँदेखि पुग्न चाहिँ 1 घन्टा लागेको थियो। बाटो अप्ठ्यारै थियो, सिधा भए पनि त्यस्तो उकालो थिएन। यो चाहिँ हाम्रो अर्को हिम पहिरो भेटियो फेरि। यो हिम पहिरो कट्दै हामी चाहिँ यस्तो मनमोहक भ्यूहरू हेर्दै देउरालीमा हाम्रो दोस्रो दिनको चाहिँ हाम्रो स्टे भयो।
बिस्तारै हिँड्नुपर्छ।
त्यसपछि अर्को दिन हामी बिहान बाटोमा भेटिएका विदेशी साथीहरूसँग हामी थर्ड डेको तेस्रो दिनको चाहिँ ट्रेकिङमा हिँड्यौँ। तेस्रो दिन चाहिँ देउरालीदेखि हिमालय, हिमालयबाट माछापुच्छ्रे बेस क्याम्प एमबिसी हुँदै हामी एबिसी अन्नपूर्ण बेस क्याम्प जाँदैछौँ। र यो तेस्रो दिन चाहिँ अलिकति हिँड्न अलि बिस्तारै हिँड्नुपर्ने रहेछ, किनभने उकालो पनि ठाडो प्लस हाई अल्टिच्युडमा भएको भएर सास फेर्न पनि अलिकति गाह्रै हुने रहेछ। त्यो हुँदाखेरि त्यहाँको लोकलले बताएअनुसार बिस्तारै हिँड्यो भने चाहिँ लेक लाग्दैन, हाई अल्टिच्युड हुँदैन भन्ने कुरा भयो। हामी चाहिँ त्यस दिन तेस्रो दिन चाहिँ एबिसी पुग्यौँ दिउँसो।
भोलि बिहान क्लियर हुन्छ। उताको पनि छेकिरहेछ।
र दिउँसो हामी पुगेपछि चाहिँ क्लियर थियो, तर बिस्तारै कुहिरोले छोप्यो। त्यसपछि अर्को दिन बिहान खुल्ने आशाका साथ हामी चाहिँ त्यो रात त्यहीँ बितायौँ। त्यसपछि बिहान उठेर, यो चाहिँ साँझकै हो, यो साँझ हामी त्यहीँभित्र डाइनिङ रुममा छौँ। त्यहाँबाट चाहिँ हामी बिहान, ओ my God, बिहान उठेर बाहिर निस्किँदाखेरि त्यो So beautiful त घामले चाहिँ हिमालमा हानेको, ओ my God, त्यो थकाइ 3 दिनको सबै मऱ्यो।
Bye bye Annapurna base camp.
हामी चाहिँ यहाँ 1-1.5 घन्टा फोटो खिच्ने यो सिनहरू हेरेर हामी चाहिँ फोर्थ डे चाहिँ फर्क्यौँ त्यहाँदेखि। अझै पनि हिउँ त्यही बेस क्याम्पमा जमिरहेको थियो। हामी त्यहाँबाट हिमाललाई बाई बाई भन्दै हामी चाहिँ त्यहाँदेखि फोर्थ डे झऱ्यौँ। रेस्क्यु हेलिकप्टर पनि त्यति बेलै आएको रहेछ। हामी चौथो दिन फेरि सेम वे हामी बिस्तारै झऱ्यौँ। बिस्तारै भन्दा पनि हामी झर्दाखेरि चाहिँ खै अलिकति सजिलो भयो जस्तो भएर धेरै हिँड्यो, तर पछि अलिक तल झरिसकेपछि चाहिँ घुँडा दुख्न थालेको थियो। त्यही भएर फर्किँदा पनि बिस्तारै नै हिँड्नु ठिक हुने रहेछ। बाटो चाहिँ अप्ठ्यारो, ठाउँ ठाउँमा चाहिँ एकदम अप्ठ्यारो बाटो पनि थियो, कति ठाउँमा चाहिँ सजिलो बाटो पनि, तर सबै कुरा बाटो जस्तो भए पनि त्यहाँ पुगेर फर्किँदाको आनन्दले बाटो साटो जस्तो भए पनि एकदमै लाली गुराँस फुलेको हेर्दै हेर्दै हामी चाहिँ त्यस दिन पोखरै आउने कि भन्ने जस्तो थियो, तर हामी अलिक बढी नै थाकेको, धेरै हिँडेको भएर थाकेको भएर हामी सोमरोङ गाउँको चाहिँ माथि डाँडोमा होटलमा बस्यौँ।
We go on this. Good.
यो चाहिँ पारी घान्द्रुकभन्दा पारिपट्टिको एउटा गाउँ रहेछ, के हो त्यो नाम चाहिँ थाहा भएन। यो चाहिँ हाम्रो फिफ्थ डे। फाइनल्ली हामी सोमरोङबाट झिनो डाँडा हुँदै जिप लिएर एउटा डाँडा कट्नुपर्ने रहेछ। त्यसपछि बल्ल अर्को पोखराको लागि जिप पाइँदो रहेछ। एकछिन 20 मिनट जति हिँड्नुपर्ने, 20 मिनट आधा घन्टा हिँड्नु पऱ्यो होला। त्यसपछि चाहिँ हामी जिप लिएर त्यहाँबाट चाहिँ पोखरा फर्क्यौँ। हाम्रो एबिसीको एकदम रमाइलो यात्रा चाहिँ यसरी टुङ्गियो। यो चाहिँ फोनमा भएको भिडियोमा मात्र भएकोले अरू भिडियोहरू चाहिँ अर्को भिडियोमा आउनेछ, मेरो गोप्रोबाट खिचेको। Thank you guys for watching. एकचोटि चाहिँ एबिसी जानु होला, त्यही भन्न चाहन्छु। Bye bye, thank you Sujit.